यही चाहिँ ठुलो कुरा हो नि समस्या, हैन? समस्या अगाडि आएपछि समाधान पनि खोज्नुपर्छ। अब समस्या बताइदिनेले समाधान नै बताइदिनुपर्छ भन्नु न, अनि म बताइदिउँ होला, हैन? समस्या छ कि छैन? यस्तो हुनुपर्छ भन्ने थाहा भयो, तर हुन सकिएन भनेपछि समस्या भयो नि, हैन? त यो समस्या हो। त्यसै हुनाले कहीँ पनि सत्सङ्गमा जाँदाखेरि गुरु कहाँ समस्या लिएर जाने हो भने यस्तै समस्या चाहिँ लिएर जाने हो, अरू समस्या होइन। मेरो टाउको दुख्यो लौ फुकिदिनु न भन्ने, यसो गरेर पन्साइदिनु न भन्ने, होइन, धुपबत्ती बालिदिनु भन्ने मात्रै समस्या लिएर जाने होइन। हिजो उहाँले भन्नुभएको थियो हाम्रो नरनारायण बाले, सद्गुरु कसरी चिन्ने भनेर। ल सद्गुरु चिन्ने चाहिँ यस्तो समस्या लिएर गएर चिन्ने। कस्तो भने मलाई यो त थाहा भयो भगवानमा भक्ति गर्नुपर्छ भन्ने, तर भगवानमा भक्ति लागेकै छैन, कसरी लाग्छ भनिदिनुहोस् भनेर सोद्धाखेरि अनि ठिक ठिक उत्तर आयो भने त्यसरी थाहा हुन्छ। त्यसै हुनाले अब यो त म जान्दिनँ, मसँग त अर्थ नै कि सोध भन्ने हो भने अनि त्यसो भए ल हजुरलाई नमस्कार छ भन्ने, त्यहाँबाट अर्को सद्गुरु खोज्ने। आनन्द कन्द भगवानको हो।
जय हो।
हामीलाई हाम्रा आचार्यहरूले बताउनु भए अनुसार हामीले बताउँछौँ, हामीले जानेर होइन। त के हो त समाधान यसको भन्दा, हिजो नै आएको थियो अलिअलि। नारदजीको कृपा भयो कसलाई? प्रहलादजीलाई। आजको कुरामा ध्रुवको अस्ति गयो। प्रहलादजीलाई गर्भमा, आमाको गर्भमा हुँदा नै रहेर भन्दैछु म यहीँभित्र, जब हिरण्यकश्यपुले तपस्या गर्न गए, हैन, उनलाई त आफ्नो दाजुको वध गरेको विष्णुसँग रिस उठेको, अनि तपस्या गरेर शक्ति पनि सङ्ग्रह गरे, त्यसपछि देवताहरूलाई लुटपिट गरेर धपाउन लागे। बिचरा इन्द्रको पत्नी सबै देवताहरू यताउता भाग्ने क्रममा अनि कुनै बेला त उनले जिते, फेरि कुनै बेला मौका कस्तो पर्यो भने हिरण्यकश्यपुको तपस्या विघ्न गर्न भगवानले लागि पर्नु भएको छ। जब तपस्या गर्न जान्छ भगवानले केही केही गरेर त्यसलाई तपस्याबाट भगाउनुहुन्छ। एकचोटि सुगा बनेर आइदिनु भयो, नारायण नारायण भन्नेपछि रिस उठिहाल्यो, भाग्यो तपस्या गर्दा गर्दै। अनि फेरि फेरि तपस्या गर्न गए जब त इन्द्र आदि देवताले सोचे यो राक्षस यसलाई भगाउनुपर्छ भनेर तिनका शाखा सन्तानलाई धपाउन खोज्दाखेरि कयादुलाई पनि समातेर लैजाँदै थिए इन्द्रले, इन्द्र देवताले लाँदै हुनुहुन्थ्यो। अनि नारद मुनिलाई थाहा भयो बिचरा यिनी त गर्भिणी छिन्, यसैले हे इन्द्र महाराज, तपाईँ देवता भएर अरू त जे गर्नु गर्नु, तर यो नारीलाई दुःख दिन सुहाउँदैन, यिनलाई तपाईँले छोडिदिनुपर्छ, किनकि यिनी गर्भिणी छिन्, यो धर्म होइन, देवतालाई सुहाउँदैन भनेर ती कयादुलाई, हिरण्यकशिपुको पत्नीलाई नारदजीले के गर्नुभयो, देवताबाट पनि संरक्षण दिनुभयो र भन्नुभयो यिनलाई मेरै आश्रममा छोडिदिनु, अरूलाई जता धपाए पनि। त नारदजीले कृपा गर्नुभयो अनि कयादुलाई ती आफ्नै आश्रममा राख्नुभयो। त्यही समयमा नारदजीको सङ्गत पाएपछि अब के भयो त, नारदजीले आमालाई सुनाउनु भयो, कयादुलाई सुनाउनु भयो। त्यति बेला प्रहलादजी गर्भमा हुनुहुन्थ्यो, यहीँ बताइएको कुरा हो। त प्रहलादजीले आमालाई सुनाएको प्रभावले प्रहलादजीलाई पनि त्यो सबै ज्ञान भित्र पस्दै गयो। त्यसै हुनाले गर्भवती भएको नारीले जस्तो भोजन गर्दछिन्, शुद्ध अशुद्ध, त्यस्तै प्रभाव पर्ने बच्चा जन्मिन्छ। उग्र स्वभावको भोजन गर्नेको बच्चा पनि उग्रै जन्मिन्छन्। अनि धर्म कर्म गर्ने, सत्सङ्ग गर्ने हो भने त्यो बच्चा ज्ञानी भएर जन्मिन्छन्। त्यसै हुनाले प्रहलादजीले यही कुरा भन्नुभएको छ यहाँ गएर पछि, हे प्रहलाद, तिमीलाई यस्तो भक्ति कसरी आयो? तिमीले एकैछिन भेट्यौ भने त यी दैती बालक सबैलाई हरिकीर्तन गर्न लगाइहाल्छौ। हामीले भन्दा यति नै मान्दैनन्, हामीले हाम्रै अनुसारको पाठ पढाउँदा पनि पढ्दैनन्, अरू तिमीले हामीले पढाएको भन्दा विपरीत कुरा पढाउँदा पनि एकैछिनमा मान्छन्। त तिमीलाई यस्तो प्रभाव कसरी आयो भन्दा, तिमीलाई यो भाव कसरी आयो? न यहाँ गुरुले पढाएको हो, न बुवाले पढाएको हो। हेर्नु त, जुन जुन वंशमा जन्मिएको त्यो वंशको पिताले पढाएको कुरा चाहिँ छुँदै छुँदैन।
त्यही गुरुकुलमा पढाउने गुरुहरूले पढाएको कुरा छुँदै छुँदैन, त्यो बाहेक अर्कै कुरा स्वाभाविक आउँछ। त प्रहलादजीले भन्नुभयो मैले मेरो आमाको गर्भैमा यो ज्ञान पाएको, गर्भमा हुँदा नै। कसरी भन्दा नारदजीको कृपा भएर। त्यसै हुनाले नारदको कृपाले अर्थात् गुरुको कृपाले नै प्रहलादजीमा पनि यो यस प्रकारको दृढ भक्ति रह्यो। भक्तवत्सल भगवानको
जय हो।
गुरुको कृपा भएर मात्रै यो सम्भव छ। त्यसै हुनाले हामीलाई थाहा त छ, ज्ञान त छ, तर हामी त्यस्तो हुन सकेका छैनौँ भने हामीलाई कोही न कोही सन्तको कृपा, कोही न कोही ज्ञानीको कृपा हुन अझै जरुरी छ भनेर जान्नु पर्दछ। त्यस हुनाले यहाँ पनि प्रहलादजीले भन्नुहुन्छ बिना महत्पाद रजोभिषेक, जड भरतजीले अस्ति बताउनु भएको प्रसङ्गमा आउँछ, बिना महापुरुषहरूको चरणको शरणलाई ग्रहण नगरिकन, महापुरुषहरूको चरणको रज शिरमा नराखिकन हाम्रो यो भने जस्तो भित्रको भाव शुद्ध हुँदैन। चरणको रज शिरमा राख्नु भनेको के हो? धुलो उठाउँदै टाउकोमा छर्दै गर्नु भनेको हो? होइन। के हो त्यो भनेको भन्दा म त्यति सानो हुँ भनेर स्वीकार गर्नु भनेको हो। आफूलाई त्यति सानो बनाउन सक्नु, त्यो भावमा पुर्याउनु भनेको हो। त्यस हुनाले म त मेरा गुरुले भनेको खण्डमा जे पनि गर्न तयार छु भन्ने यस्तो अभिमानले रहित हुनु भनेको हो। अभिमानले रहित भएको अवस्थामा नै कृपा हुने हो। त्यसै हुनाले जाने तापनि म जान्दिनँ भन्ने, बुझे तापनि मैले बुझेको छैन भन्ने, यो स्वभावमा आफू पुग्नु भनेकै अभिमानले रहित हुनु हो। त हामीमा यो आइसकेको अवस्थामा अनि स्वाभाविक रूपमा भक्तिको विकास हुँदै जान्छ, स्वाभाविक रूपमा कृपा हुन्छ। कसैले मुखले भनेर कृपा हुने होइन। मुखले ल आशीर्वाद छ आशीर्वाद छ, कसैले दसैँमा आशीर्वाद दिनु पर्यो भने म त उहाँ हाम्रै आमालाई भन्छु, कहिलेकाहीँ फोन गर्दा एक घन्टा लगाएर आशीर्वाद दिनु लाग्नु हो भने होइन, यो मुखले नदिकन मनले दिए नि हुन्छ भन्ने गर्छु हाँसी हाँसी। त्यसो हुनाले कसैले मुखले दिएर मात्रै आशीर्वाद हुने होइन, दिनु ठिक छ, तर कोही कोही अब हामी भेट्छौँ नि, ल हे बाबु चिरञ्जीवी भए, आयु आरोग्य भए, यो भयो ऊ भयो, कति हो त्यत्रो भनेको कतिचोटि कतिचोटि वर्षमा कहिल्यै भएको छैन, मुखले दिएर मात्रै हुने हो होइन। त्यहाँ जसमा साधना छ, जसमा स्वयंमा भक्ति छ, जसमा शौच पवित्रता आदि नियम निष्ठा छ, उसले भित्रबाट साँच्चै यसो सोचेर दया गर्नु पर्यो हामीप्रति। हो यो बिचरा धाइरहेको छ, हो यो बिचराले केही खोजे जस्तो छ, हो साँच्चै नै यसलाई चाहिँ भक्ति नै चाहिएको छ, साँच्चै नै यसले आश गरेको छ भनेर कसैले भित्रबाट यसो त्यसको लागि सोचिदियो भने मात्रै नै काफी हुन्छ। तर मुखले चाहिँ हजारवटा आशीर्वाद दिएर मात्रै हुने होइन। त्यसैले कोही ज्ञानीको, भक्तको, सज्जनको मन हामीले पगाल्न सक्यौँ भने कृपा हुन्छ। मन पगालेर कृपा हुने हो। अरू मुखबाट भन्दिनँ न भन्दिनँ गुरु खै हजुरको हात मेरो शिरमा राखिदिनु न राखिदिनु भनेर जबरजस्ती हात समातेर शिरमा राख्न लगाएर चाहिँ भइहाल्ने होइन। आनन्द कन्द भगवानको त्यो पनि आस्था हो, त्यो पनि नराम्रो भनेको होइन, त्यो पनि एउटा संस्कार हो, आस्था हो, भाव हो, त्यो पनि राम्रो हो। तर साँच्चै नै स्वाभाविक रूपमा हुने कृपा चाहिँ के हो? भित्रै मन पग्लेर चाहिँ सोचिदिनु भयो भने, भन्नु पर्दैन, सोचिदिनु भयो भने कोही भक्तले के भनेको हामी जस्तै लुगा लाउने गुरु नै हुनु पर्दैन, कोही सज्जन भक्तले मात्रै भित्रबाट हामीलाई सोचिदिनु भयो भने हो यसले त खोजेको त भक्ति नै हो, यसले त खोजेको त भगवान नै हो, यसलाई त यस्तो भगवानको कृपा भइदिए हुन्थ्यो भनेर कसैले हामीलाई नै थाहा छैन तर अरूले कसैले सोचिदियो भने पनि हामीमा चाहिँ त्यो कृपा चाहिँ हुन्छ। कृपा भन्ने कुरा त्यस्तो मनबाट आउने कुरा हो। त्यसै हुनाले बिना महापुरुषहरूको मन नपगालिकन, मन पगाल्न के हुनुपर्छ त भन्दा हामी त्यस्तो नम्र, हामीमा त्यस्तो झुकाव, हामीमा त्यस्तो सानोपन हुनुपर्छ। त्यहाँ भागवतको महात्म्यमा आउँछ, के भनियो भन्दा विश्वासो गुरुवाक्येषु स्वस्मिन् दीनत्व भावना। दीनत्व भावना रे, आफूमा अत्यन्तै दयनीय भावना रे, म केही जान्दिनँ, म केही होइन, मसँग केही छैन भन्ने यस्तो भावमा पुगेको अवस्थामा अवश्य पनि ज्ञानी सन्त भक्तको पनि मन पग्लिन्छ। साँच्चैको भक्त साँच्चैको सन्तलाई धेरै पगाल्न पर्दैन, धेरै केही चिप्लो घस्नु पर्दैन, चिप्लो नघसिकनै बुझिहाल्नुहुन्छ भित्रबाट योले के खोजेको भनेर। त्यसैले सन्तको हृदयमा त्यो सरलता भइहाल्छ, सहजता भइहाल्छ। तुलसीदासजीले लेख्नु नै भएको छ, सन्तको हृदय नै सरल हो, सरल हृदय भएकालाई नै सन्त भन्ने हो। बाहिरबाट कठोर देखाए पनि भित्रबाट सरलता देखिन्छ। कहाँ भन्दा समय आउँदा देखिन्छ। सन्त हृदय नवनीत समाना, सन्तको हृदय नवनी समान हो। अगाडि भन्नुहुन्छ, निज परिताप द्रवही नवनीता, निज परिताप द्रवही नवनीता, पर दुख द्रवही सन्त सुपुनीता। पर दुःखमा छिटै पग्लिनुहुन्छ भनेपछि नौनी भन्दा पनि कोमल हृदय हुन्छ साँच्चै नै सन्तको। नौनी त कस्तो भन्दा आफूलाई दुःख हुँदा पग्लिन्छ, अरूलाई दुःख हुँदा पग्लिँदैन नौनी। हेर्नु यहाँ यस्तो अर्थ बताउनु, निज परिताप, निज भने आफ्नो, आफूलाई नौनी पगाल्नु पर्यो भने के गर्छौँ, तातो तातो हुनुपर्छ अनि पग्लिन्छ। त्यसैले आफूलाई तातो लाग्दा पग्लिने हो नौनी, तर सन्त चाहिँ त्यो बिचरा दुखी भयो भनेर अर्कोलाई तातो लाग्दा पग्लिने चाहिँ सन्त। त्यसैले नौनी भन्दा पनि कोमल हृदय हुन्छ। नारद देखा, नारदजीले देख्नु अरे कहाँ इन्द्रको छोरा एकचोटि के बनेर आए परीक्षा लिन रामजीको भन्दा पञ्चवटीमा काग बनेर आए हो। त्यसै हुनाले अन्तिममा रामजीको उहाँ शस्त्रले धपाउन लागेपछि कहीँ शरण नपाउँदा पनि सबभन्दा छिटो दया लागेर नारदजीलाई। त्यसैले नारद देखा विकल जयन्ता, नारद देखा विकल जयन्ता। यस्तो बिचरा यो जयन्त यति दुखी भयो, अब यसले कहाँ पाउला र सुख भनेर सिकाइदिन आउनुभयो उपाय। त जाऊ जाऊ नै रामको शरणमा परिहाल अनि तिम्रो रक्षा हुन्छ भनेर नारदजीले बताइदिएको हुनाले रामको शरणमा पुगेर उनको रक्षा भयो। त्यसैले गुरुले भनेको मान्ने बित्तिकै रक्षा हुन्छ, सन्तले बताएको उपाय स्वीकार गरेपछि कल्याण भइहाल्छ। रामजीले पनि शरणमा लिनुहुन्न थियो यदि नारदजीले नभन्नु भएको भए। रामजीले देख्नुभयो यो त कोही गुरुको कुरामा वाक्यमा विश्वास गरेर आएको छ नि, त्यस हुनाले भइहाल्यो। मेरो प्यारी प्राणवल्लभा सीतालाई दुःख दिएको भए तापनि अब मेरो अस्त्रको प्रभावले यसको केवल एउटा आँखा मात्रै फुटाइदिन्छु, सर्वस्व हरण गर्न चाहेको थिएँ तर एउटा आँखामा मात्रै प्रहार गरेर भए पनि छोडिदिन्छु भनेर रक्षा गर्नुभयो। आनन्द कन्द भगवानको। सीताराम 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 कहिए, सीताराम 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 कहिए, जाहि विधि रखे राम ताहि विधि रहिए, जाहि विधि रखे राम ताहि विधि रहिए। सीताराम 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 कहिए, सीताराम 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 कहिए, सीताराम सीताराम सीताराम। जाहि विधि रखे राम ताहि विधि रहिए, जाहि विधि रखे राम ताहि विधि रहिए। श्री सीतारामचन्द्र भगवानको भगवत शरणागति भनेको के त भन्दा, ल प्रभु अब म चाहिँ उपाय केही पनि गर्दिनँ, हजुरले जसरी जे गर्नु छ गर्नुहोला भनेर भगवानकै भरोसामा पर्ने। भगवानलाई भेटे पो भगवानसँग यो भनेर भरोसामा रहने त फेरि समस्या आयो।
संविधानै फेर्न भन्नुपर्ने भइसक्यो।
फेरि समस्या उठाइयो।
समस्या भगवान्लाई नभेटी कसरी भयो?
अब सुन्नु, समाधान पनि भनिहाल्छु नि म। त्यस हुनाले भगवान्ले के भन्नुभयो भन्दा मलाई त भगवान भनेर प्रत्यक्ष कसैले चिन्दैनन्, भेट्न सक्दै सक्दैनन्, त्यस हुनाले मैले यस्तो गरिदिएको छु, उसलाई भेट भनिदिनु भयो। कसलाई? सर्वदेवमयो गुरु। गुरुलाई गएर भन त गुरु नै मेरो स्वरूप सम्झ भन्नुहुन्छ नि। एकादश स्कन्धमा भन्नुभएको छ, मैले भनेको होइन, यहाँ भन्नुभयो एकादश स्कन्धमा, आचार्यं मां विजानीयान् नावमन्येत कर्हिचित् न मर्त्या बुद्ध्या श्रूयेत सर्वदेवमयो गुरु। माम भनेको मलाई, मलाई भनेको कसलाई? भगवानलाई। भगवानले भन्दै हुनुहुन्छ कि यो सन्देश, हे उद्धव, मलाई नै आचार्य मान भनेको गुरु मान, आचार्य माम विजानीय। त्यसमाले गुरुलाई नै मेरो स्वरूप मान। अब मलाई त भने भगवानलाई त कहाँ भेट्न सकिन्छ र? भगवानलाई भेट्न सकिँदैन। त्यसमाले भगवान नै गुरुको रूपमा आउनुभएको छ। त्यस हुनाले गुरुकै पहिले शरणागति गर्ने हो, गुरुकै शरणमा पर्ने हो, गुरुकै भर पर्ने हो। त गुरुले हामीलाई शिष्यत्वमा स्वीकार गर्नुभयो भने अनि भगवान चाहिँ फेरि सजिलैसँग अनुभवमा आइहाल्नुहुन्छ, भगवानको अनुभव हुन थालिहाल्छ। त्यस हुनाले गुरुले स्वीकार गर्नलाई हामी कस्तो हुन पर्यो त? अब गुरुसँग गएर सोध्न पाइयो, कति सजिलो, गुरुलाई भेट्न पाइयो, गुरुसँग त छलफल गर्न पाइयो, कुरा राख्न पाइयो, नभएको कुरा मलाई।